प्रहरीको गोलीबाट भोजपुरमा आफ्ना कार्यकर्ता तीर्थ घिमिरेको ज्यान गएको विरोधमा प्रतिबन्धित विप्लव समूहले सोमबार आह्वान गरेको बन्दको काठमाडौँ उपत्यकामा आंशिक प्रभाव परेको छ। उपत्यका बाहिरका जिल्लाहरूमा भने उपत्यकाको तुलनामा बढी प्रभाव देखिएको छ। आइतबार काठमाडौँ उपत्यकामा श्रृङ्खलाबद्ध बम विस्फोटपछि सरकारले सुरक्षा व्यवस्था मजबुत पारेको भन्दै सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गरे पनि बन्दको त्रासमा उपत्यका देखिएको छ। अन्य दिनभन्दा आज निकै कम सवारी साधन चलेका छन्। निजी सवारी साधनहरू सडकमा केही बाक्लो देखिए पनि सार्वजनिक गाडीहरू भने कम चलेका छन्। निर्बाध रूपमा सवारी नचल्दा बिहानैदेखि जनजीवन प्रभावित बनेको छ। सीमित मात्रामा चलेका सवारी साधनमा कोचिएर यात्रा गर्न यात्रुहरू बाध्य भएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार उपत्यकाको सवारी आवागमन सोमबार बिहानैदेखि केही प्रभावित भएको छ। सडकमा सवारी गुडिरहेको भए पनि अन्य दिनभन्दा आज बिहानैदेखि सवारी साधन कम चलेको महाशाखाको भनाइ छ। यस्तै काठमाडौँबाट उपत्यका बाहिर जाने सवारी साधन बन्दको मारमा परेका छन्। त्रासले पृथ्वी, अरनिको लगायतका राजमार्ग सुनसान जस्तै बनेका छन्। महाशाखाका अनुसार उपत्यकाको नाकाबाट कुनै पनि सवारी साधन बाहिरिएका छैनन्। यद्यपि रात्रि बस भने उपत्यकाबाट बाहिरिएका थिए। पृथ्वी राजमार्ग लगायतका विभिन्न स्थानमा बम तथा शंकास्पद वस्तु भेटिएपछि स्कटिङ गरेर रात्रि बसलाई गन्तव्यतर्फ पुर्याइएको प्रहरीले जानकारी दिएको छ। बन्दको प्रभाव उपत्यकाका शैक्षिक संस्थाहरूमा पनि परेको छ। कलेजहरूका कक्षाहरू भएका छैनन् भने विद्यालयहरूले पनि बालबालिकालाई विद्यालय नपठाउन अभिभावकहरूलाई सूचित गरेका छन्। यसैबीच नेत्र विक्रम चन्द विप्लव समूहले पूर्वी सुर्खेतको गोजेखोलामा यात्रु वाहक बसमा आगजनी गरेको छ। गुर्भाकोट नगरपालिका 14 को गुमीबाट छिन्चु आउँदै गरेको ना 2 ख 7444 नम्बरको बसमा विप्लव समूहका कार्यकर्ताले सोमबार बिहान आगजनी गरेका हुन्। हतियारसहित आएका विप्लवका कार्यकर्ताले आइतबार राति 1:30 बजेतिर बसका स्टाफ र सबै यात्रुलाई ओह्रालेर आगजनी गरेका थिए। आगजनीबाट बस पूर्ण रूपमा जलेर क्षतिग्रस्त भएको छ। आगजनीबाट बसमा पूर्ण रूपमा क्षति भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिएका छन्। बस आगजनी भएको ठाउँ नजिकै शंकास्पद वस्तुहरू पनि फेला परेको प्रहरीले जानकारी गराएको छ। यस्तै मकवानपुरको चौकी टोल र खानी गाउँमा दुई ट्रकमा आगजनी भएको छ। बन्दको अवज्ञा गरेको भन्दै विप्लव नेतृत्वको नेकपाका कार्यकर्ताले हेटौडा 1 चौकी टोलमा र थाहा नगरपालिका 1 खानी गाउँमा ट्रकमा आगजनी गरेका हुन्। त्रिभुवन राजपथ अन्तर्गत हेटौडाको चौकी टोलमा रोकिराखिएको ना 7 ख 9493 नम्बरको मिनी ट्रकमा आगजनी भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। आगजनी भएको स्थान प्रहरी चौकी नजिकै पर्दछ। यसैगरी हेटौडातर्फ आउँदै गरेको ना 6 ख 8007 नम्बरको एउटा खाली ट्रकमा पनि आगजनी भएको प्रहरी नायब उपरीक्षक एके प्रसाद भट्टराईले जानकारी दिए। पूर्व पश्चिम राजमार्गको हेटौडा 9 पशुपति नगरमा खतरा लेखिएका शंकास्पद वस्तु पनि फेला परेको इलाका प्रहरी कार्यालय पशुपति नगरका प्रहरी निरीक्षक अरुण कुमार कुशवाहाले जानकारी दिएका छन्। यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपुरमा एक ट्रक र एक जीपमा पेट्रोल बम प्रहार भएको छ। पेट्रोल बम प्रहारबाट ट्रक चालक घाइते समेत भएका छन्। सोमबार बिहान 2 बजेतिर मध्यबिन्दु नगरपालिका 1 दाउन्नेमा लु 2 ख 108 नम्बरको सिमेन्ट लोड गरेको ट्रकमा विप्लव समूहका कार्यकर्ताले पेट्रोल बम हानेको डन्डा प्रहरीले जानकारी दिएको छ। पेट्रोल पम्प प्रहारबाट ट्रक अनियन्त्रित भई सडकबाट अन्दाजी 5 मिटर तल खसेर आगो लागेको थियो। घटनामा ट्रक चालक तनहुँको ब्यास नगरपालिका 4 बस्ने 33 वर्षीय अमर विक घाइते भएका छन्। उनको ढाड र अनुहारमा चोट लागेको छ। यसैबीच काठमाडौँ सहित देशका विभिन्न स्थानमा शंकास्पद वस्तु तथा बमहरू फेला परेका छन्। सोमबार बिहानैदेखि फेला परेको शंकास्पद वस्तु नेपाली सेनाले निष्क्रिय पारिरहेको छ। भक्तपुरको च्यामासङ स्थित मालपोत कार्यालय नजिकै बिहान करिब 2:45 बजे प्रहरीको मोबाइल गस्ती टोलीले सेतो झोलामा फेला पारेको शंकास्पद वस्तुलाई सुरक्षाकर्मीले निष्क्रिय पारेको छ। यसैगरी अर्घाखाँचीको सन्धि खर्क स्थित अर्घाखाँची आवासीय माविमा र बागलुङको बागलुङ नगरपालिका 2 कुडुले चोकमा पनि शंकास्पद वस्तु फेला परेका छन्। यता यसैगरी मोरङको सुन्दर हरैचा 7 खडिया चोक नजिक फेला परेको प्रेसर कुकर बम सेनाको टोलीले निष्क्रिय पारेको छ। त्यस्तै रौतहटको चन्द्रणीगापुर मुख्य चोकमा पनि प्रेसर कुकर बम फेला परेको छ। त्यस्तै कपिलवस्तुको बानगंगाका दुई स्थानमा र पोखराको पृथ्वी चोकमा पनि शंकास्पद वस्तु फेला परेको छ। त्यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको महादेव बेसी पुलमा पनि विस्फोटक पदार्थ फेला परेको छ। प्रहरीका अनुसार गजुरीबाट आएको नेपाली सेनाको टोलीले झन्डै 4 घण्टा लगाएर उक्त विस्फोटक पदार्थ निष्क्रिय पारेको छ। त्यस्तै पोखराको विभिन्न 3 ठाउँमा आज बिहान शंकास्पद वस्तु भेटिएको थियो। सिर्जना चोक र फ्रिके चोकको बीचमा एन्चल कार्यालय नजिक, दरबार मार्ग स्थित एक पार्टी प्यालेस नजिक र नारेश्वर चोक स्थित सडकको पेटीमा शंकास्पद वस्तु देखिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता रविन्द्रमान गुरुङले